नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामी सार्थक शिक्षा कार्यक्रम मार्फत शिक्षाको माध्यमबाट जीवनलाई कसरी सहज बनाउने, जीवनलाई कसरी खुसी, सुखी र स्वस्थ बनाउने त्यो सार्थकता खोजिरहेका हुन्छौँ। आज हामीले दैनिक रूपमा खानपानलाई कसरी व्यवस्थित गरेका छौँ, हामी बाँच्नको लागि मात्रै खान्छौँ, भोक मार्नको लागि मात्रै खान्छौँ कि खानाको महत्त्व त्योभन्दा बढी छ, यो विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्नेछौँ। आज यस सन्दर्भमा कुराकानी गर्नका लागि मसँग पोषणविद गीता कार्की हुनुहुन्छ। उहाँले पढाइ पनि त्यही क्षेत्रमा गर्नुभएको र उहाँको थोरै व्यावसायिक पृष्ठभूमिलाई हेर्दाखेरिमा उहाँ ग्रान्डी इन्टरनेसनल हस्पिटलमा डाइटिसियनको रूपमा काम गर्नुभएको, त्यसै गरी कोपिला भ्याली समाजमा पनि उहाँले एउटा न्युट्रिसन अफिसरको रूपमा काम गर्नुभएको र अहिले न्युरो हस्पिटल बाँसबारीमा उहाँ चाहिँ डाइटिसियन अथवा पोषणविदका रूपमा कार्यरत हुनुहुन्छ। म गीता कार्कीलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ,
हजुर नमस्ते सर।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
अब यो डाइटिसियन पोषणविद नेपालीमा यहाँको चाहिँ हस्पिटलमा के काम पर्छ?
हजुर, हस्पिटलमा चाहिँ बिरामीहरूको खानपान हेर्ने, उनीहरूको रोग अनुसार स्वास्थ्य स्थिति अनुसार कस्तो खानपान गर्नुपर्छ त्यो अनुसार चाहिँ खानामा हामीले कसरी मिलाउने, अब हुनसक्ला कार्बोहाइड्रेट, प्रोटिन, फ्याट अथवा अरू माइक्रोन्युट्रियनहरू कसरी मिलाएर बिरामीलाई चाहिँ स्वस्थकर बनाउने, त्यो हिसाबले चाहिँ खानपान को काम हुन्छ। र त्यो बाहेक पनि बिरामीलाई स्वस्थ खानपान र जीवनशैलीको लागि चाहिँ उनीहरूलाई परामर्श दिने कामहरू पनि हुन्छ।
अब अहिले यो खानपानको सम्बन्धमा डाक्टरहरूले विभिन्न खालको, विभिन्न एउटै पेसा गर्ने तर विभिन्न खालका भर्जनहरू बजारमा अब सोसियल मिडिया मार्फत सार्वजनिक हुने अवस्था, त्यसले गर्दाखेरिमा सर्वसाधारणमा एउटा ठुलो चाहिँ स्टेट अफ कन्फ्युजन यसले क्रिएट गरेको अवस्था छ।
हजुर हजुर
अब यहाँ एउटा डाइटिसियन भएको हिसाबले यो डाइट अथवा यो पोषण भनेको खासमा के हो यो?
हजुर, अहिले हजुरले भने जस्तै विभिन्न व्यक्ति, विभिन्न स्वास्थ्य कर्मीहरूले चाहिँ पोषणको बारेमा चाहिँ धेरै कुराहरू भन्नुहुन्छ। अब सायद सामान्य ज्ञान राखेर मानिसहरूले अथवा स्वास्थ्य कर्मीहरूले त्यसरी पोषणको बारेमा जानकारी दिन आउनुहुन्छ। तर पोषण भनेको चाहिँ अब हामीले बुझ्नुपर्दा, एउटा पोषणविदबाट बुझ्नुपर्दाखेरि चाहिँ पोषण भनेको चाहिँ व्यक्तिको आवश्यकता र हाम्रो खानेकुरा, हाम्रो व्यक्तिको आवश्यकता, पोषणको आवश्यकता एउटा हुने भयो र खानपान अथवा आहारको बिचमा सन्तुलन हुने कुरालाई नै पोषण भनिन्छ। अझै सामान्य हिसाबले भन्नुपर्दाखेरि चाहिँ हामीले खानेकुरा खाएदेखि त्यसलाई निल्ने, पचाउने, त्यसपछिबाट शोषण गर्ने, शरीरमा भण्डारण गर्नेदेखि लिएर त्यसको चाहिँ क्रियाशीलता, त्यो खानेकुराले शरीरमा कसरी काम गर्यो अथवा त्यसले स्वास्थ्य कायम गर्नलाई कसरी मद्दत गर्यो भन्ने कुरालाई चाहिँ पोषणले समेट्ने गर्दछ।
अब यो खाना त जीवनमा चाहियो नै होइन, तर अब कस्तो खालको खाना खाने र त्यो पोषणको चाहिने जीवनमा कस्तो महत्त्व छ? जस्तो कतिपय मान्छेहरूले अब साधु सन्तहरूले म त पानी मात्रै खाएर यति दिन बसेको छु होइन, तिमीहरूले जस्तो हप्तामा 2 दिन 3 दिन चाहिँ नि फास्टिङ गर अथवा हाम्रो भाषामा भन्दा व्रत बस, पेट खाली राख्दा राम्रो हुन्छ भन्ने यस्ता खालका विविध विचारहरू सार्वजनिक भइराखेको अवस्था छ।
हजुर हजुर
अब यो पोषणको चाहिँ नि हाम्रो मानव शरीरकै कुरा गरौँ, यो के महत्त्व देख्नुहुन्छ यहाँले?
हजुर, पोषणको चाहिँ मानव शरीरमा चाहिँ एकदमै ठुलो भूमिका रहेको छ र विभिन्न व्यक्तिहरूले अब पोषणको बारेमा धेरै कुराहरू गर्नुहुन्छ। अब पोषण भनेको चाहिँ हामीलाई कति खानुपर्छ, अब कस्तो कस्तो पौष्टिक तत्त्वहरूको हाम्रो शरीरमा भूमिका हुन्छ र कुन कुन पौष्टिक तत्त्वहरू कति मात्रामा खानुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। र त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले चाहिँ पोषण भनेकै पौष्टिक तत्त्वको कुराहरू आउँछ र पौष्टिक तत्त्वहरू चाहिँ धेरै प्रकारका हुने भए होइन। पौष्टिक तत्त्वहरू भनेका चाहिँ अब कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, अब खनिज पदार्थहरू, भिटामिन्सहरू भए। अब यिनीहरूले चाहिँ कामका आधारमा चाहिँ हाम्रो शरीरमा धेरै प्रभाव पार्ने गर्छन्। जस्तो पोषक तत्त्वहरू जस्तै कार्बोहाइड्रेटले चाहिँ जुन चाहिँ अन्नहरूमा, अनाजहरूमा पाइन्छ, केही मात्रामा गेडागुडीहरूमा हुन्छ, तिनीहरूले पनि हाम्रो शरीरमा चाहिँ के गर्छ, शक्ति प्रवाह गर्ने काम गर्छ, ऊर्जा दिने काम गर्छ। त्यस्तै गरी अर्को भन्दाखेरि प्रोटिनयुक्त खानेकुराहरू भयो, जस्तो गेडागुडी भयो, माछा मासु, दुध, दही, अन्डाहरू भयो, यिनीहरूले चाहिँ हाम्रो शरीरको कोषको निर्माण गर्नको लागि अथवा शक्ति नै दिन्छ अथवा प्रोटिन दिने, हाम्रो वृद्धि विकासमा सहयोग गर्ने यो कुराहरू गर्छ। त्यसै गरी अरू हुन्छन् खनिज पदार्थ, भिटामिन्सहरूको कुराहरू आउँछ पोषण अन्तर्गत। यिनीहरूको पनि आफ्नै भूमिकाहरू हुन्छ। यिनीहरूले चाहिँ हाम्रो शरीरमा चाहिँ रोगसँग लड्ने क्षमताहरू वृद्धि गर्ने, अनि त्यसपछिबाट हाम्रो यो कार्बोहाइड्रेट हामी जति पनि अनाजहरू खान्छौँ त्यहाँबाट आउने शक्तिहरू निकाल्नको लागि चाहिँ यिनीहरूले चाहिँ भूमिका खेल्ने गर्ने हुन्छ। ती कार्बोहाइड्रेटहरूको चाहिँ मेटाबोलिजम भनिन्छ, तिनीहरूमा सहायता गर्ने कुराहरू चाहिँ भिटामिनहरूले गर्ने देखिन्छ। त्यस्तै गरी अर्को पोषण तत्त्व जस्तो चिल्लो, तेल अथवा चिल्लोहरूको पनि आफ्नै भूमिका रहेको हुन्छ शरीरमा। त्यसले पनि हाम्रो शरीरलाई शक्ति दिनको साथसाथै अब हाम्रो शरीरका विभिन्न आन्तरिक अङ्गहरूलाई चाहिँ सुरक्षा दिने, एक किसिमले इन्सुलेट जस्तो गरेर राख्ने त्यो कुराहरू भयो। र यसरी विभिन्न पोषण भन्ने बित्तिकै पोषणको भूमिका चाहिँ पौष्टिक तत्त्वहरूबाट थाहा हुन्छ र पौष्टिक तत्त्वहरू भनेको चाहिँ यिनै कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल्सहरू भए अथवा यी बाहेक पनि अहिले चर्चामा आएको भनेको चाहिँ फाइटोन्युट्रियन्ट्स भन्ने पनि भनिन्छ।
त्यो भनेको चाहिँ के?
त्यो भनेको चाहिँ अब हामीले चाहिँ कार्बोहाइड्रेट, प्रोटिन, फ्याटहरूबाट पाउने चाहिँ शक्ति कुनै न कुनै पौष्टिक तत्त्वहरू पाउँछौँ, त्यसले चाहिँ हाम्रो शरीरलाई शक्ति दिने काम गर्छ। शक्ति दिने बाहेक अब फाइटोन्युट्रियन्ट्सले चाहिँ हाम्रो शरीरलाई कार्यशील राख्नको लागि, हाम्रो शरीरलाई विभिन्न रोगहरूबाट बचाउनको लागि, त्यसको लागि चाहिँ यसको आफ्नै अलग कार्य हुन्छ र यसले शरीरलाई छुट्टै शक्ति दिने, प्रोटिन दिने बाहेक पनि अरू कार्यहरू गर्छ। जस्तो यसले चाहिँ क्यान्सर प्रतिरोधात्मक कामहरू पनि गर्ने देखिन्छ। त्यो चाहिँ अब हामीले अहिले जेनरली भन्दाखेरि एन्टिअक्सिडेन्ट पनि भन्छौँ। एन्टिअक्सिडेन्ट, फ्लेभोनोइड्स, यी कम्पाउन्डहरू चाहिँ अब हाम्रो ग्रिन टीहरूमा पाउला होइन। त्यसपछिबाट अरू फलफुलहरू, राता निला फलफुलहरू, बेरिजहरू भन्छ अथवा रातो स्याउहरू हुन्छ, यिनीहरूमा चाहिँ यो कम्पोनेन्टहरू चाहिँ पाउँछ। यिनीहरूको चाहिँ हामीले जानिरहेको यो कार्बोहाइड्रेट, प्रोटिन, फ्याट बाहेक पनि अलग काम हुन्छ शरीरको लागि चाहिँ।
अब जस्तो यो यहाँले अघि एउटा शब्द प्रयोग गर्नुभयो क्यालोरी, होइन?
हजुर
हामीले भाइटामिन भन्छौँ, क्यालोरी भन्छौँ। अब सर्वसाधारण मान्छेले त यो कुरा बुझ्दैन नि त।
हजुर
हामीले पेटभरि खायौँ भने अनि हामीले शरीरमा शक्ति प्राप्त गऱ्यौँ भन्ने हुन्छ।
हजुर हजुर हजुर
दिनभरि काम गर्ने, बिहान बेलुका दिउँसो पेटभरि खाने, हाम्रो प्रचलन त त्यो हो।
हजुर हजुर
अब अहिले चाहिँ नि कतिपय पढालेखा मान्छेहरू भनाउँदाहरू भनौँ न, अनि उहाँहरूले चाहिँ नि जति सक्दो कम क्यालोरी इन्टेक गर्ने भन्ने खालको प्रचलन आइरहेछ, होइन?
हजुर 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 हजुर।
अब यो के हो, यो क्यालोरी भने के हो र किन चाहिँ नि कमभन्दा कम हामीले चाहिँ क्यालोरी लिने त?
क्यालोरी भनेको चाहिँ अब हामीले शक्तिलाई मापन गर्ने एउटा इकाइ जस्तै हो होइन। अब यसलाई युनिट भनिन्छ। अब त्यसले चाहिँ के भयो भन्दाखेरि सबै खानेकुरामा चाहिँ पौष्टिक तत्त्वहरू हुन्छ। त्यो सबै पौष्टिक तत्त्वहरूले चाहिँ क्यालोरी दिन चाहिँ मद्दत गर्छ। जस्तो कार्बोहाइड्रेटले पनि 1 ग्राम बराबर 4 किलो क्यालोरी जस्तो दिन्छ भनिन्छ। प्रोटिनले नि त्यही दिन्छ। अझै चिल्लो पदार्थले 9 किलो क्यालोरी दिन्छ भनिन्छ। र हामीले खाएको कुराहरूबाटै त्यो क्यालोरीहरू चाहिँ समअप भएर एडिसन भएर चाहिँ हाम्रो दिनभरिको आवश्यकता कति छ त्यो हिसाबले चाहिँ क्यालोरी चाहिँ दिनभरिमा हामीले कति खपत गर्नुपर्छ भन्ने कुराहरू आउँछ। जस्तो व्यक्ति पछि डिफ्रेन्ट अलग हुनसक्छ, सक्रियता पनि थपिन सक्यो, अथवा रोग छ कोही व्यक्ति स्वास्थ्य स्थितिमा केही समस्या छ भने त्यसले पनि क्यालोरी कति खपत गर्नुपर्छ, कति खानुपर्छ भन्नेमा फरक पार्न सक्यो।
सक्रियता अनुसार पनि भयो।
अथवा व्यक्तिको कुनै स्वास्थ्य स्थिति छ जसले गर्दा उसको शरीरको मेटाबोलिजम चाहिँ एकदमै हाई छ होइन, गर्मी ठाउँमा बस्नुहुन्छ कि हो, त्यस्तो कुराहरूले पनि क्यालोरी चाहिँ कति खाने भन्ने हुन्छ। र त्यसको लागि चाहिँ क्यालोरी कति खाने थाहा पाउनको लागि चाहिँ अब त्यो चाहिँ व्यक्ति पछि फरक हुने भयो।
त्यसको लागि चाहिँ अब कन्सल्ट गर्नु पऱ्यो भने तपाईँहरू जस्तो डाइटिसियनसँग सम्पर्क गर्नु पर्यो।
हजुर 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 हजुर। त्यो चाहिँ अब बच्चादेखि बुढो हुन्जेलसम्म चाहिँ यति यति खाने, यो उमेर समूहको व्यक्तिले यति खानुपर्छ भन्ने चाहिँ निर्धारण हुन्छ। र त्यसमा पनि अघि हजुरले भने जस्तै कामको स्थिति, सक्रियताको स्थिति, स्वास्थ्य स्थिति, यो सबैले चाहिँ निर्धारण गर्ने हुन्छ।
अब जस्तो अहिले के पनि भनाइ चाहिँ छ र व्यावहारिक रूपमा पनि त्यो देखिन्छ भने हामीले खान नपाएर भन्दा पनि हामी खान नजानेर दुःख पाइरहेका छौँ।
हजुर हजुर
अहिलेको स्थिति यो छ होइन, खानाको अभाव होइन कि खान नजानेर।
हजुर हजुर हजुर।
यो कुरालाई यहाँले के भन्नुहुन्छ?
हजुरले भनेको कुरा म सहमतै छु। अब खान नजानेर खान त आज मानिसलाई खानेकुराहरूको अभाव त छैन। कुनै बेला भोकमरीमा धेरै मानिसहरू को मृत्यु भयो। यहीँ नेपालमा पनि पहिला पहिलाको स्थिति हेर्दाखेरि त्यो बालबालिकामा अब वयस्क व्यक्तिहरू त्यसरी कुपोषित हुने अवस्था थियो। अहिले चाहिँ खानाको प्रचुरता चाहिँ छ। जस खान्छु भन्दाखेरि हामीले चाहिँ बाहिरबाट ल्याएर मगाएर पनि खान सक्ने भयौँ। आफ्नै देशमा पनि धेरै अब उत्पादनहरू त भइरहेका, डेभलपमेन्ट हजुर भएको त छ, तर अब खाना मिलाएर खान चाहिँ मानिसले अझै पनि जानेको छैन, अधिकांश मानिसले जान्नुभएको छैन।
कृषिमा पनि एउटा डेभलपमेन्ट भएको छ टेक्नोलोजीको प्रयोग गरेर होइन।
अब खाना मिलाउन भनेको चाहिँ हाम्रो चाहिँ एउटा भनेको चाहिँ व्यक्तिले पर्याप्त खानु पर्यो, अनि त्यसपछिबाट पर्याप्त खाँदै खाँदा पनि धेरै मात्रामा खानु भएन, मोडरेसनमा खानु पर्यो।
अब यसलाई हामीले यसो गरौँ न, जस्तो एउटा बालबालिका भयो, एउटा वयस्क भयो अनि वृद्ध भयो, मान्छेको जीवनलाई तीन क्याटेगोरीमा क्याटेगोराइज गर्ने हो भने त्यो उमेर समूह अनुसार खाने विधि र समयका बारेमा तपाईँहरू जस्तो डाइटिसियनले के सल्लाह दिनुहुन्छ?
हजुर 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 हजुर। उमेर अनुसार चाहिँ खानपानमा चाहिँ फरकता चाहिँ हुन्छ। अब त्यो हिसाबले हेर्दाखेरि बालबालिकाहरूलाई खाने भनेको चाहिँ उनीहरूले वयस्कभन्दा अलिकति कम चाहिँ खानुपर्छ होइन। जुन चाहिँ अब स्कुले बालबालिका हुनुहुन्छ अथवा भर्खर आफ्नो भनिन्छ नि 2 वर्ष कटेको बालबालिकाहरू हुन्छ, उहाँहरूको आवश्यकता चाहिँ अब अलिकति फरक चाहिँ हुन्छ। अब त्यो अनुसार चाहिँ उहाँहरूलाई चाहिँ क्यालोरीको हिसाबले खाँदा पनि अब दिनमा 3-4 वटा मिलमा डिभाइड गर्नु पर्यो, किनभने वयस्क व्यक्ति जस्तो उनीहरूले एक टाइममा खान सक्दैन। कति खानेकुराहरू उनीहरू भर्खर भर्खर सुरुवातीमा हुन्छन्, खानेकुराको टेस्टहरू भर्खर डेभलप हुँदै हुन्छ। त्यही भएर सबै खानेकुरा एकैचोटि उनीहरूलाई खुवाउनु पनि भएन। बिस्तारी त्यो खानेकुराको स्वादहरू बिस्तारी विकसित हुँदै जान्छ। त्यही भएर खानेकुरालाई नि एक एक गरेर उनीहरूको आहारमा ल्याउनु पर्यो। अनि धेरै बच्चाहरूले चाहिँ खानालाई एकदमै नमान्ने पनि हुन्छ। त्यो भन्दैमा उनीहरूले चाहिँ अब यो खानेकुरा उसलाई मन परेन भनेर एक किसिमको प्यारेन्ट्सहरूले चाहिँ, अभिभावकहरूले चाहिँ ट्याग लगाइसक्नुहुन्छ क्या, यो मेरो बच्चालाई मन पर्दैन भनेर। तर त्यो होइन, बच्चालाई चाहिँ कम्तीमा पनि 10-12 चोटि चाहिँ एउटा खानेकुरा चाहिँ उसलाई चाहिँ खानको लागि उत्प्रेरणा गर्नुपर्छ भनिन्छ। अब त्यो हिसाबले चाहिँ ट्राई गरिरहनुपर्छ, प्रयास चाहिँ भइरहनुपर्छ बच्चालाई खुवाउनलाई। अनि उनीहरूको आवश्यकता अलिकति वयस्कमा अलिकति परिवर्तन चाहिँ हुन्छ। अब त्यो बेला चाहिँ उनीहरूलाई चाहिँ माइक्रोन्युट्रियनहरू जस्तो आइरन, क्याल्सियम, भिटामिन डी, अरू प्रोटिनहरूको आवश्यकता, किनभने उनीहरूको त अब त्यतिखेर बडीमा पनि धेरै चेन्जहरू भइरहेको हुन्छ। त्यो हिसाबले उनीहरूले अलिक प्रोटिनको खपत पनि गर्नुपर्ने हुन्छ। क्यालोरी पनि बालबालिका भन्दाखेरि अब किशोर अवस्थाहरूकोमा अलिकति धेरै हुन्छ।
सबै अङ्गहरू बढिराखेको अवस्था हो।
हजुर, त्यो हिसाबले पनि सबै क्यालोरी, प्रोटिन र अरू माइक्रोन्युट्रियन्ट्सहरू पनि मिलाएर चाहिँ त्यो उमेरका समूहका व्यक्ति अथवा किशोर किशोरीहरूले चाहिँ खानुपर्ने देखिन्छ। अब उनीहरूमा पनि बाहिरी बजारी खानेकुरा अथवा बट्टाबन्द खानेकुराहरू चाहिँ एकदमै प्रचलित छ। त्यो खानेकुराहरूलाई चाहिँ निरुत्साहित पनि गर्नुपर्ने देखेको छ, किनभने
अब कम्पनीहरूले त यहाँहरू जस्तो डाइटिसियनलाई विभिन्न हिसाबबाट आर्थिक प्रभाव पारेर अनि यो खानुहोस् त्यो खानुहोस् भनेर बट्टाको चिजहरू बेच्नको लागि पनि त त्यो खालको ऊ गरिराखेको होला नि त।
हजुर। हजुर, अब हाम्रो रोल, हाम्रो भूमिका चाहिँ हुन्छ यसमा। हामीले पनि बट्टाबन्द खानेकुराहरू कसरी हुन्छ, त्यसको क्यालोरी कसरी हुन्छ, त्यसमा भिटामिन डी अथवा अरू मिनरल्सहरू, भिटामिन्सहरू, माइक्रोन्युट्रियन्ट्सहरू कसरी छ भनेर हामीले त्यो कुराहरू त हाम्रै पाटो पनि पर्छ। तर त्यो हुँदैमा पनि एक हिसाबले उपभोक्ताले अब जस्तो यो बट्टाबन्द खानेकुराहरू, बजारिया खानेकुराहरू त किशोर किशोरीहरूमा एकदमै प्रचलित छ। अब खाने उपभोक्ताहरूले पनि यो विषयमा चाहिँ अलिकति जानकार चाहिँ हुनुपर्छ। अब त्यसको लागि अहिले त स्कुलहरूमा, हरेक स्कुलहरूमा यसरी न्युट्रिसनका प्रोग्रामहरू हरेक कतिपय सङ्घ संस्थाहरूले चाहिँ न्युट्रिसन रिलेटेड प्रोग्रामहरूमा न्युट्रिसन लेभल कसरी पढ्ने त्यो पनि जानकारीहरू दिएको चाहिँ पाइन्छ।
अब यो सरकारले यहाँले एउटा प्रसङ्ग ल्याउनु भयो, स्कुलको प्रसङ्ग। अब हाम्रो कार्यक्रम पनि सार्थक शिक्षा, हामी स्कुल कलेजकै विषयमा, विद्यार्थीकै विषयमा हामी बढी कुराकानी पनि गर्छौँ र हाम्रो टार्गेट पनि त्यही नै हो।
हजुर
जस्तो सरकारले 20 रुपियाँ खाना खान दिन्छ, खाजा खान, त्यो 20 रुपियाँमा के प्राप्त हुन्छ?
हजुर हजुर। 20 रुपियाँले चाहिँ अलिकति पोषणको हिसाबले त्यो खानेकुराले चाहिँ एकदम पौष्टिक तत्त्व भएको खानेकुरा किन्नलाई र उसको दिनको एउटा मिल भनौँ न, त्यसको आवश्यकता पुरा गर्न चाहिँ पर्याप्त चाहिँ छैन। तर पनि अहिले कस्तो छ भन्दाखेरि धेरै ठाउँहरूमा चाहिँ अब यो प्राइमेरी स्कुलहरूमा चाहिँ गाउँठाउँ, अब गाउँघरतिर भएका स्कुलहरूले चाहिँ आफ्नै लोकल फुडहरूलाई पनि सपोर्ट गर्ने, त्यो खानेकुराहरूलाई चाहिँ स्कुलमा ल्याउने, अथवा त्यो बाहेक पनि कतिपय स्कुलहरूमा चाहिँ नपुगेको अलिकति पैसा थपेर पनि बच्चाहरूलाई खुवाउनेहरू चाहिँ मैले चाहिँ आफै एक्सपिरियन्समा पनि देखेको छु।
नगरपालिकाहरूले थपिदिएको अथवा चाहिँ विद्यालयले पनि अन्य विभिन्न स्रोतबाट थपेर।
हजुर हजुर। तर हजुरले भने जस्तै अलिक पर्याप्त चाहिँ छैन। अब त्यही हिसाबले हेर्दा पनि अलिकति लोकल्ली अनि कस्ट इफेक्टिभ खानेकुराहरू चाहिँ सेलेक्सन चाहिँ गर्न सकिन्छ। त्यो भन्दैमा अब अझै पनि यसमा चाहिँ काम गर्नुपर्ने चाहिँ देखिएको छ।
होइन, अब हाम्रो स्कुल कलेजकै कुरा हेर्ने हो भने पनि जस्तो स्कुल कलेजले चलाउने क्यान्टिनमा सबैभन्दा बढी बिक्री हुने भनेको जस्तो यता समोसा भनौँ, त्यहाँ त मैदाको प्रयोग हुने भयो, आलुको र मसलाको बढी प्रयोग हुने भयो, त्यसलाई पनि हामीले त्यति हाइजेनिक मान्न सकिएन।
हजुर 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 हजुर
अनि त्यसै गरी मोमो, पिज्जा, बर्गर अहिले त स्टुडेन्टहरू, टिन एजरहरू खास गरी अब जेन्जीका अर्ली जेन्जिजहरू अब यसमा बढी आकर्षित छन्, त्यसलाई पनि त्यति हाइजेनिक मानिँदैन होइन।
हजुर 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 हजुर
अनि त्यसपछि हाम्रो मेन समस्या विद्यालय कलेजको जति पनि क्यान्टिनहरू चलिरहेको हुन्छ त्यहाँ फलफुललाई प्रमोट गरिन्न, त्यहाँ फ्रुट्सहरू राखेको देखिन्न।
हजुर हजुर
त्यसै गरी दुग्धजन्य पदार्थहरू होइन, दुधको प्रयोग, दहीको प्रयोग अथवा दुधबाट बनेका अन्य कुराहरू त्यहाँ राखिँदैन।
हजुर हजुर हजुर।
यसलाई कसरी हेर्नु भएको छ एउटा डाइटिसियनका हिसाबले?
अब स्कुलमा चाहिँ हामीले चाहिँ बाहिरका खानेकुरा एकदमै निरुत्साहितै गर्नुपर्छ, हामीले त्यो कुराहरूलाई ब्यानै गर्नुपर्छ भन्ने होइन। अघि पनि मैले हजुरलाई ब्यालेन्स डाइटको कुरा गरेँ। केही कुरा हामीले चाहिँ खानेकुरामा विविधता चाहियो, ब्यालेन्स गरेर खानु पर्यो अनि ठिक्क मात्रामा खानु पर्यो। त्यो कुरा मिलाउन सक्यौँ भने चाहिँ हामीले समोसासँगै पनि तरकारी खान सक्यौँ होइन, त्यो हिसाबले, अथवा अलिकति सलाद राख्न सक्यौँ, अथवा भनौँ एउटा अन्डा होइन, त्यसरी ब्यालेन्स गरेर त खान सकिन्छ। तर अब यो भन्दा भन्दै पनि अब हामीले चाहिँ क्यान्टिनको खानेकुरामा हप्तामा केही दिनमा चाहिँ यस्ता खानेकुराहरू जस बच्चाहरूको टेस्ट पनि फरक होस् भनेर त्यो गर्न सकिएला, किनभने एकै टाइपको मोनोटोनस हुने पनि भएन, बच्चाहरूलाई त अलि धेरै चेन्जहरू पनि चाहिन्छ, भेराइटी खोज्छन्।
भेराइटी खोज्छ।
अब त्यो अरू हप्ताहरूमा पनि क्यान्टिनमा कस्तो छ भन्दाखेरि धेरै चाहिँ अब बच्चाको पढ्ने समयलाई बचत गर्न खोजिन्छ अनि के सजिलो हुन्छ त्यो कुरामा चाहिँ फोकस गर्ने देखिन्छ, तर पोषण चाहिँ अलिक पछाडि परे जस्तो लाग्छ मलाई चाहिँ।
त्यहाँ समयको पनि एउटा पाबन्दी हुने भयो।
हजुर, अलिक आर्थिक पाटोमा चाहिँ क्यान्टिन रन गर्न खोजेको जस्तो लाग्यो। अब पोषणलाई चाहिँ अलिकति पछाडि नै परेको जस्तो लाग्छ। जस्तो खानेकुरामा पनि अब के सजिलो हुन्छ, चिउरा हुन सक्ला, अन्डा होला, चना होला, त्यो सजिलो खानेकुरा चाहिँ धेरैचोटि हुन्छ मेनुमा। तर अलिक विविधता गरेर अलि तरकारीहरू पकाउने, अरू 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 भेराइटीहरू इन्ट्रोड्युस गर्ने,
मेहनत गर्नुपर्ने पाटो होइन,
त्यसले गर्दा चाहिँ अलिकति हाम्रो ब्यालेन्स डाइटमा त अलिक विविधता पनि खोजिन्छ नि त, त्यो चाहिँ अलिकति पिछडिएको जस्तो लाग्छ मलाई। अनि हजुरले भन्नुभयो फलफुल दुधहरू भन्नुभयो, अब यो चाहिँ एक किसिमले महँगाइले पनि हुनसक्ला, कस्ट इफेक्टिभ पनि अलिकति भएन फ्रुट्सहरूमा।
कस्ट इफेक्टिभ छैन।
अब अहिले त धेरै फ्रुट्सहरू त बाहिरबाट आउँछ नेपालमा, त्यो पनि भयो। अनि त्यसपछिबाट दुधहरूमा पनि धेरै चाहिँ अब चिस्यानहरू पनि स्टोरेजहरू गर्ने समस्या पनि त्यस्तो पनि लाग्छ मलाई। फ्रुट्सहरू ल्यायो, अब स्टोरहरू कस्तो हुन्छ भने राम्रो भेन्टिलेसन हुँदैन, हावा सर्कुलेसन हुन पाउँदैन, कति फ्रुट्सहरू त्यहीँ कुहिरहेको हुन्छ, त्यो हिसाबले गर्दा पनि त्यसको प्रपर स्टोरेज पनि छैन। अब दुधकै क्रममा पनि भनौँ, अब त्यो स्कुलको स्टुडेन्टको क्यापेसिटी अनुसार त धेरै दुधहरू पनि चाहियो, त्यो अनुसार ठुलो फ्रिजहरू पनि चाहियो, त्यो पनि अलिकति समस्या भएर पनि हुनसक्छ होला।
आर्थिक हिसाबले पनि उहाँहरूलाई गाह्रो छ क्यान्टिन सञ्चालकलाई व्यवस्था गर्न।
हजुर हजुर, क्यान्टिनको संरचना हेर्दा पनि त्यो हिसाबले बनाइन्न कि ठुलो स्पेस मिलोस् अथवा त्यहाँ रेफ्रिजरेटरहरू राख्न मिलोस् अथवा स्टोरेज छुट्टै राम्रो ठाउँमा भेन्टिलेसन भएको अथवा किचनमै पनि भेन्टिलेसनहरू कम देखिन्छ होइन। त्यो हिसाबले चाहिँ अब अलिकति संरचनाले गर्दा पनि त्यो कुराहरू चाहिँ गर्न नसकिएको हो जस्तो पनि लाग्छ।
तर एउटा कुरा नि, जस्तो गुड फुड गुड मुड भन्छ, एउटा खानाले त it affects performance, हाम्रो जति पनि पर्फर्मेन्स हुन्छ त्यो खानाकै प्रभाव हो।
हजुर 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 हजुर
अनि अर्को मेन्टल हेल्थसँग पनि त खाना धेरै सम्बन्धित छ नि त। हामीले फिजिकल हेल्थको मात्रै कुरा गर्दैनौँ, साउन्ड बडी साउन्ड माइन्ड पनि भनिन्छ।
हजुर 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 हो
त्यस कारणले खानाको मानसिक स्वास्थ्यमा, मानसिक विकासमा कस्तो रोल हुन्छ त?
हजुर
यहाँको मैले लेख पनि पढेको थिएँ होइन।
हजुर हजुर हजुर। खानाको चाहिँ अब एकदमै ठुलै रोल हुन्छ, भूमिका चाहिँ एकदमै ठुलो हुन्छ। हाम्रो पेट र हाम्रो दिमागले चाहिँ एकअर्कासँग सञ्चार पनि गर्ने हुन्छ र त्यो हिसाबले चाहिँ धेरै हाम्रो अब न्युरो ट्रान्समिटर भन्छ होइन, न्युरो ट्रान्समिटरले चाहिँ हाम्रो ब्रेनलाई एकदम गुड मुडमा राख्छ हजुरले भने जस्तै अघि होइन। त्यसको उत्पादनको लागि पनि हाम्रो शरीरमा हामीले पेटमा खानेकुरामा निर्भर हुन्छ। हामीले कस्तो खानेकुरा खाइरहेका छौँ, हाम्रो पेटलाई चाहिँ चाहिने भनेको चाहिँ एकदमै दुईवटा क्याटेगोरी हुन्छ, प्रिबायोटिक प्रोबायोटिक भनिन्छ। प्रोबायोटिक भनेको चाहिँ हामीले अमिला खानेकुराहरू, अब खाँदेका अचारहरू जस्तो पनि हुनसक्ला, अनि त्यसपछिबाट अरू भनेका दही दुध फर्मेन्टेडहरू, फर्मेन्टेड दुध नभनौँ दहीहरू होइन, अनि त्यसपछिबाट त्यस्ता खानेकुराहरूमा हुन्छ। त्यसले चाहिँ हाम्रो पेटका जीवाणुहरूलाई चाहिँ उत्पादन गर्नलाई चाहिँ मद्दत गर्छ। अर्को प्रिबायोटिक भन्छ, त्यो चाहिँ अलरेडी खानेकुरामै हुन्छ, जस्तो हाम्रो चोकरसहितका खानेकुराहरू हुन्छ, फलफुलहरू हुन्छ, त्यसले चाहिँ हाम्रो पेटका जीवाणुहरूलाई चाहिँ त्यो खानेकुरा एउटा खानेकुरा जस्तो भयो। त्यसले गर्दा पनि हाम्रो पेटमा चाहिँ हामीले ब्यालेन्स गरेर खान जान्यौँ भने चाहिँ हाम्रो जीवाणुहरूको चाहिँ डेन्सिटी, घनत्व अथवा तिनीहरूको चाहिँ प्रकारहरूमा चाहिँ एक किसिमको कन्सिस्टेन्सी जस्तो हुन्छ होइन।
भनेको पोजिटिभ इफेक्ट पर्ने भयो।
हजुर, त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो जीवाणुहरू राम्रो भयो हाम्रो पेटमा चाहिँ, त्यो हिसाबले चाहिँ हाम्रो चाहिँ अब के हुने भयो भने त दिमाग र पेटको चाहिँ एकदमै डाइरेक्ट सञ्चार हुने हिसाबले चाहिँ हामीले पेटमा कस्तो खानेकुराहरू खाइरहेको छौँ, कस्तो आहार विहार गरिरहेको छौँ, त्यसले चाहिँ हाम्रो दिमाग, हाम्रो मुडमा, हाम्रो न्युरो ट्रान्समिटरहरूको उत्पादनहरूमा चाहिँ डाइरेक्ट प्रभाव पनि पार्ने भयो हजुरले भने जस्तै।
भनेपछि त मान्छे मानसिक रूपमा स्वस्थ रहनको लागि होइन, हामीले जुन ट्यालेन्ट भन्छौँ, इन्टेलिजेन्ट भन्छौँ, त्यो इन्टेलिजेन्सका लागि पनि हाम्रो खाना सही खालको आहार विहार हुन जरुरी छ भन्ने एउटा कुरा रह्यो।
हजुर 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 हुनु पर्यो। हजुर हजुर
अब हामी अहिले दसैँ, तिहार, छठको सङ्घारमा छौँ होइन।
हजुर
अब तिहार दसैँ बित्यो, तिहार हाम्रो आसन्न छँदैछ, नजिकै छ।
हजुर
अब हामीले यो चाडपर्वको बेलामा खाने नेपाली जीवनशैलीलाई नै हामीले टार्गेट गरौँ।
हजुर हजुर
हामी अत्यधिक रूपमा माछा मासुको सेवन गर्छौँ, अनि हामीले चाहिँ चिल्लो पदार्थ, सेलहरू होइन, फिनीहरू, विभिन्न खालका रोटी, अब हाम्रो विभिन्न ठाउँ अनुसारका रोटीहरू खाइन्छ।
हजुर हजुर हजुर
त्यसै गरी मिठाईको प्रयोग अत्यधिक रूपमा हुने, खास गरी काठमाडौँ उपत्यका लगायत तराई क्षेत्रमा चाहिँ मिठाईको अत्यधिक रूपमा प्रयोग हुने।
हजुर हजुर
अब यो चाहिँ हाम्रो खानपानको जुन चाडबाडको फुड ह्याबिट छ नि, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
हजुर। अब चाडबाडको खानपान भनेको चाहिँ मलाई के लाग्छ भन्दाखेरि पहिलाको समयमा खाने खानेकुरा चाडबाडमै पनि र अहिलेको समयमा अलिक फरक जस्तो चाहिँ लाग्छ। जस्तो हामी सानै हुँदाखेरि पनि हाम्रो चाडबाडहरूमा चाहिँ अब दसैँमा मासुहरू त हुन्थ्यो, तर तिहारमा धेरै अहिले जसरी मिठाई खाइन्छ नि, हो त्यसरी मिठाई यस्तोहरू चाहिँ खाइँदैन जस्तो लाग्थ्यो। अलिकति परिवर्तन केही हदसम्म फुड हेबिट्सहरूमा चेन्ज भएको जस्तो पनि लाग्छ मलाई चाहिँ। र हजुरले भने जस्तै अब हाम्रो खानपानमा चाहिँ अब अहिलेको सन्दर्भमा भन्दा अब तिहार नजिकिँदैछ। अब तिहार चाहिँ के हदसम्म मलाई कस्तो लाग्छ भन्दाखेरि अलिकति दसैँभन्दा चाहिँ हामी अलिकति शाकाहारी खानामा अलिकति
किनभने मिठाईहरू, रोटीका प्रकारहरू।
हजुर प्रकारहरू हुन्छन्, अनि अलिकति मांसाहारी खानाहरू चाहिँ कम नै पनि हुन्छ। त्यो हिसाबले अब खानेकुराहरूमा चाहिँ त्यही हो हजुरले भने जस्तै धेरै चिल्लो खानेकुराहरू खाइन्छ, अब मांसाहारी पनि केही हदसम्म होला र मिठाईहरूको धेरै प्रयोग हुन्छ यो बेलामा। अब त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो खानपान चाहिँ अलिकति धेरै प्रभाव चाहिँ हुन पुग्छ। र त्यो हिसाबले भन्दाखेरि चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि अघि भने जस्तै हामीले ब्यालेन्स डाइट चाहिँ हरेक पटक सोच्नु पर्यो क्या, कसरी ब्यालेन्स गरेर खान सकिन्छ। अब हामीले दुई चारवटा सेल खायौँ अथवा दुईवटा तिनवटा सेल खायौँ भने पनि हामीले चाहिँ अब त्यसलाई अर्को मिलमा चाहिँ हामीले त्यसलाई फ्रुट्सहरू खाने हो कि अथवा तपाईँले त्यहाँ गेडागुडीको सुपहरू खाने हो कि स्प्राउट्सहरू भनिन्छ, स्प्राउट्सहरू खाने हो कि अथवा तपाईँले अरू थोकहरू खाने, खाना नै कम खाने हो कि अर्को मिलमा चाहिँ होइन, त्यसरी ब्यालेन्स पनि गर्न सकिन्छ। अनि धेरै कुराहरू चाहिँ चाडपर्वहरूलाई चाहिँ खानेसँगै जोडिन्छ नि त। अब मलाई चाहिँ के लाग्छ भन्दा खाने बाहेक पनि हामीसँग अरू क्रियाकलाप गर्न पनि धेरै थोक छ नि त चाडपर्वमा त।
होइन, फेरि अब जस्तो यो यहाँले भन्नुभयो क्रियाकलापको कुरा, जस्तो तिहारमा त जुवा तास खेल्ने चलन छ नि त परापूर्वकालबाट।
हजुर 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 हजुर
अब मान्छेहरू त्यो खेल्दाखेरिमा त एउटै आसनमा लामो समय बसेका हुन्छन्, अनि खाना पनि बढी नै खाइरहेका हुन्छन्, शारीरिक क्रियाकलापहरू पनि हुँदैन, त्यसले गर्दाखेरिमा त स्वास्थ्यमा त असर पर्यो नि।
हजुर हजुर खाइरहन्छ नि, कम हुन्छ। हजुर, स्वास्थ्यमा त असर पर्यो। क्रियाकलाप पनि अब मैले जुवा तास खेल्नेलाई नै धेरै प्राथमिकता नदिकन अब हाम्रो देउसी भैलो खेल्नेहरू छ, त्यो अब अलिक कम्युनिटीमा गएर मान्छेहरूसँग गफगाफ गर्ने, भेटघाट गर्ने, अब जुवा तासै नभनौँ त्यहीँ बसेर एउटै पोजिसनमा खाने कुरालाई अलिक प्राथमिकता नदिँदा अरू क्रियाकलापहरू पनि छन्।
त्यो क्रियाकलापलाई पनि चेन्ज गर्नु पर्यो। यहाँले भने जस्तो जुवा तास खेल्ने, एउटै आसनमा बस्ने भन्दा देउसी भैलो खेल्ने अनि मान्छेहरूसँग मिक्सअप हुने होइन, त्यो खालका क्रियाकलापलाई चाहिँ बढोत्तरी दिनु पर्यो।
हजुर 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 मिक्सअप हुने। हजुर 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 हजुर। अब एउटै आसनमा बसिरह्यो भने अब यस्तो बेलामा रमाइलो गर्ने क्रियाकलापमा यो पनि पर्छ, तर एउटै आसनमा नबस्ने, अब बेला बेलामा खानेकुराहरू पनि अब खाएपछि सायद अब आफ्नो जुवा तास खेलेपछि खाएर केही समय हिन्डुल गर्ने हो कि बसेकै पोजिसनमा खाँदै पोजिसन एउटै पोजिसनमा नबस्ने हो कि, त्यो कुराहरूलाई पनि विचार गर्न सकिन्छ।
अब हामी कार्यक्रमको एकदम अन्तमा आएका छौँ।
हजुर
प्राविधिक साथीले मलाई सङ्केत गरिसक्नु भएको छ।
हजुर
अब एउटा स्वस्थ जीवनयापनका लागि, मान्छे स्वस्थ रहनको लागि कति खाना आवश्यक छ, कति घन्टाको ग्यापमा खानुपर्छ जाँदा जाँदै, यो सुझाव यहाँबाट
हजुर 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 हजुर। अघि अगाडि पनि धेरै कुराहरू आइसकेको छ। अब हाम्रो चाहिँ त्यही उमेर अनुसार खानुपर्ने हुन्छ, हरेक व्यक्तिको आवश्यकता हुन्छ। अब हजुरको सन्दर्भमा अब हजुर कस्तो किसिमको क्रियाकलाप गर्नुहुन्छ, कति उमेरको हुनुहुन्छ, हजुरको स्वास्थ्य स्थिति के छ, यी सबै कुराहरूलाई मध्यनजर गरेर चाहिँ हजुरले कति खाने भनेर निर्धारण गर्न सकिन्छ। अब यही खानेकुरालाई पनि के छ भन्दाखेरि हाम्रो चाहिँ नेपालीहरूको चाहिँ तिनवटा मिल खाने चलन छ।
चलन छ।
तर अब अहिले कस्तो छ भन्दाखेरि हामीले एकैचोटि बिहानको खानामा चाहिँ धेरै एकदम शरीरलाई बोझ गर्ने गरी खाएको देखिन्छ र अहिलेको चलन भनेको चाहिँ अलिकति ब्रेकफास्टको चलनहरू पनि छ। ब्रेकफास्ट खाँदाखेरि चाहिँ एकैचोटि लन्चमा चाहिँ हामीले खानाको क्वान्टिटीलाई अलिक कम गर्न सक्छौँ भन्ने छ, जसले गर्दाखेरि अब रगतमा ग्लुकोजको मात्राहरू कम गर्ने, अब त्यो हाम्रो इन्सुलिन सेन्सिटिभिटी भन्छ हो, त्योहरूलाई राम्रो बनाउनको लागि चाहिँ कम मात्रामा खाने, पटक पटक खाने, लगभग एउटा स्वस्थ व्यक्ति हुनको लागि खानामा चाहिँ राम्रो ग्याप मेन्टेन गर्न जरुरी पनि हुन्छ। जस्तो 3-4 घन्टा जस्तो मेन्टेन गरेर चाहिँ
जस्तो हामीले एकपटक खाएको खाना डाइजेस्ट गर्नु कति समय लाग्छ?
हाम्रो नर्मली भनेको त्यही 3-4 घन्टा राख्छ, अनि त्यही ग्याप गरेर चाहिँ हामीले खाने कुरा खानुपर्छ। अनि त्यसरी खाँदाखेरि हामीले एउटा सेड्युल भएपछि हामीलाई त्यही समयमा भोक पनि लाग्न थाल्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ भोकसँग रेस्पोन्स गरेर चाहिँ खानेकुरा खाने भयो, न कि हामीले चाहिँ यत्तिकै खानेकुरा देख्यौँ अब खाइदिउँ भन्ने चाहिँ अलिकति त्यस्तो अभ्यासहरूलाई पनि कम गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ।
मनलाई पनि अलिक कन्ट्रोल गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो।
हजुर हजुर
ल गीता कार्कीजी, समय र संवादका लागि यहाँलाई प्राइम टेलिभिजनको तर्फबाट, मेरो व्यक्ति तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
हजुर हजुर, नमस्कार, धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ डाइटिसियन अथवा पोषणविद गीता कार्कीसँग, जो न्युरो हस्पिटलमा कार्यरत हुनुहुन्छ। सार्थक शिक्षा यहाँहरूले प्राइम टेलिभिजनमा हरेक शनिबार बेलुकी 6:30 बजे, आइतबार बिहान 10:30 बजे र दिउँसो 4:30 बजे प्राइम टेलिभिजनमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ। त्यसै गरी प्राइम टाइम टेलिभिजनको युट्युबमा पनि यहाँहरूले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। eduparty.com र इड्यु सञ्जालमा पनि यहाँहरूले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। सार्थक शिक्षाको अर्को अङ्कमा शिक्षा सम्बन्धी यस्तै सार्थक जीवनयापन गर्नका लागि सार्थक शिक्षा लिएर हामी एउटा विशेष व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। यहाँहरू सबैलाई आसन्न दीपावली, जसलाई हामी तिहार भन्छौँ, छठ र नेपाल सम्बतको हार्दिक मङ्गलमय शुभकामना। अर्को अङ्कमा पुनः भेटौँला। म लगायत मेरो सिङ्गो टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।